नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको अङ्कमा झन्डै 23 वर्ष अगाडि जुन कहाली लाग्दो घटना घट्यो, दरबार हत्याकाण्ड, राजा वीरेन्द्रको वंश विनाश भयो, कत्लेआम गरियो। आजसम्म नेपालीले भुल्ने त परै जाओस्, सम्झेर पनि आँसु झार्ने अवस्था छ। यस्तो कहाली लाग्दो घटना किन घट्यो, कसरी घट्यो? अहिले बजारमा धेरै थरीका विचारहरू आएका छन्। कसैले कसलाई हत्यारा करार गरेका छन्, कसैले कसलाई हत्यारा करार गरेका छन्। वास्तविक सत्य तथ्य कहिले आउने हो त्यो एउटा गर्भमै छ। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले ग्रान्ड डिजाइन भन्दा भन्दै पृथ्वी नै छोडेर गइसके। वास्तवमा के थियो त्यसको सत्यता? धेरैले राजा ज्ञानेन्द्रमाथि आशंका गरे, निशाना सोझ्याए। उहाँले त गएको केही महिना अगाडि वीरगञ्जबाट नै यो कुरा खुलस्त पारिसक्नु भएको छ। हामीमाथि आरोप लगाउन खोजियो, वास्तविकता अर्कै छ भनेर उहाँ बोलिसक्नु भएको छ। के थियो त्यो घटना, किन भएको थियो? युवराज हुँदै महाराजधिराज भइसकेपछि राजा हुन नपाए पनि महाराजधिराज घोषित भएर मृत्युवरण गरेका दिपेन्द्रलाई यसको चाहिँ जिम्मा लगाइएको छ। त्यो कतिको सत्य तथ्य कुरा हो? वास्तविक चुरो कुरो के हो त दरबार हत्याकाण्डको? नेपाली सेनामाथि पनि दोष लगाइएको छ, तत्कालीन शाही नेपाली सेनाको नेतृत्वलाई, विदेशीहरूलाई पनि यसमा जोडिएको छ। वास्तविक कुरा ठ्याक्कै के हो थाहा छैन, तर यो विषयसँग जोडिनुभएका, नजिक हुनुभएका, नेपाली सेना भइसकेपछि जागिर छोड्नुभएका, शाही नेपाली सेनाबाट जागिर सुरु गर्नुभएका सहसेनानी सदयशमशेर जङ्गबहादुर राणा रिटायर्डसँग आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। हाम्रो मूलत दरबार हत्याकाण्डको विषयमा नै केन्द्रित रहेर कुराकानी रहनेछ, त्यसबाहेक अरू पनि हामी कुरा गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा सहसेनानी सदयशमशेर जबरा रिटायर्डलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी। त्योभन्दा पहिले चुरो कुरो परिवार उमेशजीलाई यो मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अब यहाँसँग यो कुराकानी गर्न पाउनु हाम्रो पनि यो अवसर हो। झन्डै 23 वर्ष अगाडिको कहाली लाग्दो घटना, जनताले आँखामा राखे पनि नबिजाउने राजारानी गुमाउनु परेको अवस्था। आज पनि नेपाली जनता त्यो दिन सम्झँदा, त्यो कहाली लाग्दो दिन सम्झँदा, कहाली लाग्दो रात सम्झँदा आँखाबाट आँसु झार्छन्। मैले पनि प्रत्यक्ष काठमाडौँमै भएको हुनाले त्यो अनुभव गरेको छु, देखेको छु त्यो बेलाको पीडा। यहाँ त शाही नेपाली सेनामा जागिर खानुहुन्थ्यो। शाही नेपाली सेना नेपाली सेना भएपछि चित्त नबुझेर यहाँले अवकाश नै लिनुभयो। त्यो बेला यहाँ कुन पदमा हुनुहुन्थ्यो जति बेला दरबार हत्याकाण्ड, राजा वीरेन्द्रको वंश विनाश भयो, कुन पदमा हुनुहुन्थ्यो, कहाँ कार्यरत हुनुहुन्थ्यो? मैले यहाँबाट सुरुवात गरेँ।
त्यो दुखद घटना भएको समयमा म काठमाडौँमै थिएँ। म त्यो बेलामा शाही नेपाली सेनाको लप्टन पदमा थिएँ। मेरो चाहिँ एउटा त्यो बेलामा विशेष फौजको तालिमकै दौरानमा हाम्रो चाहिँ आखिरी तालिमको आखिरी फेज चाहिँ हाम्रो प्यारासुटबाट हाम फाल्ने त्यसको तालिममा थिएँ र भर्खरै मेरो वैवाहिक
जीवन सुरुवात भएको,
जीवन पनि सुरुवात भएको र त्यो जेठ 19 गतेको घटना हो। मेरो चाहिँ वैशाख 15 गते चाहिँ मेरो यो बिहाको ऊ भयो र त्यसपछि यो घटना पनि शुक्रबार भएको, त्यो घटनाभन्दा ठिक 2 हप्ता अगाडिको शुक्रबार चाहिँ मेरो बुवाको निमन्त्रणा स्वीकार गरिबक्सेर
दर्शकहरूलाई जानकारी गराउँ, उहाँको बुवा भनेको तत्कालीन पूर्व प्रधान सेनापति सचित शमशेर जबरा, जसको परिचय नै बेग्लै छ शाही नेपाली सेनामा, उहाँको सुपुत्र हुनुहुन्छ।
र त्यही 2 हप्ता अगाडि सम्पूर्ण राजपरिवारले चाहिँ उहाँको सदस्यतामा मेरो घरको बुवाको मुवाको निमन्त्रणा स्वीकार गरेर सारी भएको बडो सौहार्दपूर्ण वातावरणमा त्यो पार्टी म अहिले पनि अस्ति जस्तै झझल्को सम्झन्छु।
निमन्त्रणा स्वीकार गरेर
र त्यसको ठ्याक्कै दोस्रो शुक्रबार यो घटना यसरी अप्रत्याशित रूपमा हुँदाखेरि
राजपरिवारका सम्पूर्ण सदस्यहरू आउनुभएको थियो त्यो बेलाको
हजुर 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 अब एक दुईजना बाहेक, तर त्यसको 2 हप्तापछि त्यस्तो अप्रत्याशित घटना हुँदाखेरि हामी सबैलाई चाहिँ, हामी मात्रै के पुरै नेपालै एउटा शोकमग्न छानाबाट खस्या जस्तो भनिन्छ नि, र देश चाहिँ एउटा टुहुरो अवस्थामा भए जस्तो हामी सबैले अनुभव गऱ्यौँ।
शोकमग्न अवस्थामा।
अस्ति जस्तै ताजै छ घटना। र यो चाहिँ अब सत्यलाई लुकाएर लुक्दैन, तर सत्य के हो भनेर पनि भन्न चाहिँ आवश्यक पर्ने भएर नै पनि मैले उमेशजीलाई पनि निवेदन गर्न खोजेकै हो। र घटनाको पृष्ठभूमि पनि एउटा होला र घटनाको एन्ड गेम के थियो भन्ने पनि एउटा त्यसको निष्कर्ष आउला। तर घटना जुन घटाएको कुरालाई चाहिँ अन्यत्रतिर डाइभर्ट जुन गर्न खोजिया छ नि, यो चाहिँ साह्रै दुःखको कुरा हो। तर मैले जाने समयको सत्य चाहिँ मैले भन्नै पर्छ। र यो घटना चाहिँ घटाउने मान्छे चाहिँ दिपेन्द्र उहाँ नै हो भन्ने चाहिँ यो चाहिँ प्रष्ट चाहिँ म भन्न चाहन्छु। र यो भन्दा भन्दै अब मलाई चाहिँ निकै गालीको वर्षा आउँछ, त्यो मलाई थाहा छ।
अब तपाईँले त मैले नसोध्दै पनि यहाँले जुन नाम उल्लेख गर्नुभयो युवराज दिपेन्द्र, नेपाली जनताहरू यो सुन्न तयार छैनन्, यहाँले भनिहाल्नुभयो,
हजुर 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 हजुर
मलाई गाली आउनेछ भन्ने यहाँले स्वीकारिसक्नुभयो।
हजुर।
अब यहाँले अघि यो घटनाको पृष्ठभूमिका कुरा गर्नुभयो, यो किन घटाइएको छ यसको पनि होला, तर यो घटना घटिसकेपछि जुन किसिमका कुराहरू बाहिर आए, यहाँ कार्यरत रहेको नेपाली सेना, शाही नेपाली सेनालाई पनि दोष लगाइयो, विदेशी अब खुफियाहरूलाई पनि दोष लगाइयो, होइन? नेपालमा चाहिँ अहिले जुन अवस्था सिर्जना भएको छ, यो अवस्था ल्याउनका लागि तत्कालीन सैनिक नेतृत्व र विदेशीहरूको मिलेमतोमा दरबार हत्याकाण्ड हटाइयो, दिपेन्द्रलाई मोहरा बनाइयो भन्छन्। यो कुरा नेपाली सेनाले आजसम्म खण्डन पनि गरेका छैन। अब यहाँ पनि शाही नेपाली सेनाबाटै अवकाश प्राप्त हुनुहुन्छ। एक थरीले युवराज दिपेन्द्रलाई भनिरहनु भएको छ, अर्को थरी यो मान्न तयार छैन। के हो वास्तवमा
होइन, अब पहिले घटनातिर जाउँ उमेशजी, अनि त्यसको पछि अनि हामी विश्लेषणतिर।
घटना किन भएको थियो? दिपेन्द्रले किन चाहिँ आफ्नो बाउको वंश विनाश गर्नुपर्ने थियो? आफ्नै
होइन, अब यसको पृष्ठभूमिमा धेरैचोटि धेरैले पनि भनिसक्यो। मुख्य गरेर वैवाहिक कुरालाई नै यसलाई केन्द्रबिन्दु बनाउनु पर्यो। स्वर्गीय दिपेन्द्र उहाँको एउटा फेजमा एकजनासँग प्रेम सम्बन्ध रहेको, अब नाम किन लिइरहने, किनभने नाम लिइरहनु उचित नहोला। र त्यसपछि फेरि अर्कोसँग प्रेम सम्बन्धको फेरि भएपछि उहाँलाई दुवैसँग प्रेम
सँगै चलिरहेको थियो
सँगै चलिरहेको, दुवैसँग प्रेम, त्यो एउटा एस्पेक्ट भइहाल्यो। र अर्को एस्पेक्ट भने पारिवारिक सम्बन्धहरू, विशेष गरेर चन्द्र शमशेरको खलक र जुद्ध शमशेरको खलकको पनि त्यहाँ दरबारमा एक किसिमको टकरावले गरेर पनि यो झन् विकराल हुँदै गएको।
टकराव,
अब पहिले एकजनासँग प्रेम गरे पनि त्यो प्रेमलाई पुरै नस्वीकारिएको दरबारको एक पक्षले, दोस्रोसँग भएको प्रेम पनि फेरि दरबारको अर्को पक्षले नस्वीकारेको, यो एउटा माहौल हुँदाहुँदै अब यो धेरै वर्षदेखि चलिरहेको र त्यसमा नपुगेर फेरि के पनि हुन थाल्यो भने दाईको उमेर पनि घट्किँदै गइरहेको र भाइ निराजन सरकार उहाँको चाहिँ अब वैवाहिक सम्बन्ध चाहिँ हुने हुने जस्तो, अब दाइकै नहुँदाखेरि भाइको विवाहको कुराहरू पनि लगभग पक्कापक्की हुने, यता कता कता सुनिन्छ राजगद्दीको कुरामा पनि त्यहाँ चाहिँ कुराहरू उठिरहेको, पारिवारिक
भाइले नै राजा बनाउने भन्ने
कतै कतै सुनिन आउने। सो यो सबै चाहिँ त्यो दरबारको भित्र चाहिँ यो अन्डर करेन्ट
यो पारिवारिक बेमेल चाहिँ थियो।
बेमेल नै भएर नै त्यो एउटा भइहाल्यो। र मान्छे उहाँ मैले प्रत्यक्ष त्यति नजिकबाट त चिन्या होइन, तर जुन हामीले सुनिन आउँछ उहाँ मान्छे चाहिँ ट्यालेन्टेड मान्छे नै हो। ट्यालेन्टेड इन अ सेन्स, उहाँ खेलकुदमा करातेमा पनि एकदम अब्बल मान्छे। अब पढाइमा त उहाँले यहाँ हाम्रो छाउनीको क्याम्पस त्यहाँबाट उहाँले ग्रेजुएट गरिबक्सेदा नेपाल टपै भए हो।
महेन्द्र
भनेपछि बहुआयामिक गीत गाउने, नाच्ने, कविता लेख्ने बहुआयामिक अब्बल मान्छे नै हो। तर उहाँको चाहिँ एउटा यहाँबाट बेलायत गइबक्सेपछि उहाँ बेलायत जानुभयो, त्यहाँ एउटा चाहिँ सबभन्दा पहिले एउटा घटना चाहिँ त्यहीँ सुनिन आयो।
पढ्नका लागि
कलेजमा चाहिँ रक्सीको व्यापार गरे भन्ने त्यो एउटा चाहिँ त्यो पञ्चायतकै टाइममा हुँदा हुँदै पनि यो चाहिँ निकै व्यापक भएर त्यहाँ कलेजमा अलिकति अनुशासनको कारवाही पनि भएको भन्ने पहिलो चाहिँ अलिक सार्वजनिक रूपमा भएको त्यहाँ देखियो।
उहाँले नै व्यापार गर्ने,
र दोस्रो अलिकति मादक पदार्थ र त्यतिले नपुगेर अन्य पदार्थहरू भनौँ न, अब त्यो पुरै नाम पनि अलिक किनभने कालो पदार्थ भनेर आयो भनेपछि यसको पनि गाईगुई हल्ला, यता आफ्नो दैनिक पारिवारिक तनाव, अर्कोतिर यो मादक अरू पदार्थहरू को सेवन, यसले चाहिँ कतै न कतै यो घटनालाई एन्डमा पुर्याउनलाई चाहिँ ठुलो भूमिका खेलेको छ।
पछि त कालो पदार्थै भनेर लेखियो होइन, सहयोग मिल्यो हो। अब यहाँले यो भनिरहँदा नि अर्को थरीको एउटा न्यारेटिभ र भाष्य के छ भने दरबारमा यो किसिमको घटना घटाउनु थियो, विदेशीहरूले यो डिजाइन गरिरहेका थिए, उनीहरूको डिजाइन चाहिँ दीर्घकालीन हुन्छ, त्यो लुपहोल उनीहरूले बिहेको केस अघि जसरी यहाँले कुरा उठाउनुभयो, बिहेको केस अथवा दरबारभित्रको बेमेल ल मौका छोपेर त्यसलाई प्रयोग गरेर उनीहरूले सानै उमेरदेखि दिपेन्द्र बेलायतमा हुँदा होस् अथवा यहाँ अघि यहाँले जति चर्चा गर्नुभयो त्यति बेलादेखि नै डिजाइन गरेर दिपेन्द्रलाई कुलतमा लाउने अथवा रक्सीमा फसाउने अथवा केटीमा फसाउने अथवा लागु पदार्थमा फसाउने यो विदेशी डिजाइन अन्तर्गत गरिएको थियो र त्यहीमा टेकेर चाहिँ दरबार हत्याकाण्ड विदेशीहरूले घटाए, जहाँ नेपाली सेना, तत्कालीन शाही नेपाली सेना पनि प्रयोग भयो भन्छन् के सर?
होइन, अब यो म चाहिँ अलिकति मिलिट्री ब्याकग्राउन्डको भएकोले म हाइपोथेटिकल कुरा गर्न चाहन्न, तर दरबार जाने दरबार नजाने तरबार भन्ने यो पहिले हाम्रो भनौँ न हाम्रो परापूर्वकालदेखिको एउटा भनाइ छ नि। दरबारको यो पोलिटिक्स यो अहिले मात्रकै होइन, पहिले पनि धेरै नै भएको छ। इतिहासमा हामीले यो पढेका सुनेकै छौँ। अब यसमा विदेशीको हात छ छैन भन्नलाई इन्भेस्टिगेसन चाहिँ त्यो बेलामा अब परिस्थितिले नै होला, जुन वाइड एङ्गलबाट इन्भेस्टिगेसन हुनुपर्ने थियो त्यो चाहिँ हान्ने व्यक्ति त यसमा प्रष्टै भएको थियो, तर त्यसको कारणहरूको बारेमा चाहिँ जनतालाई पुरै प्रस्ट्याउन नसकेर त्यसको आखिरीसम्म नपुगेकोले नै अहिलेको जुन एउटा छ नि ग्रे सेड भन्छ नि, त्यो अवस्था हुन पुगे जस्तो लाग्छ उमेशजी।
तर एउटा किताबहरूमा पनि आयो, कतिको सत्य कुरा हो, जति बेला दरबार हत्याकाण्ड हुँदै भयो त्योभन्दा अगाडि भक्तपुरमा एउटा अस्पताल, यहाँलाई थाहा छ, त्यो अमेरिकी सेनाले आएर त्यो अस्पताल बनाउँदै थियो।
हजुर,
दरबार हत्याकाण्ड भयो, अमेरिकी सेना त्यहाँबाट गायब भयो। पछि तत्कालीन सैनिक नेतृत्व प्रज्वल शमशेर राणाले त्यो उद्घाटन गर्नुभयो भन्ने पनि आयो। एकाएक भक्तपुरबाट अमेरिकी सेना किन गायब भयो, त्यो बनाउन आएको, त्यो त्यत्तिकै छोडेर प्रज्वल शमशेरले उद्घाटन गर्नुभयो। त्यति मात्रै होइन, तीनवटा गण छ त्यहाँ नारायणहिटी दरबारभित्र होइन,
होइन, दुईवटा बटालियन हो त्यहाँ।
दुईवटा
त्यो सेक्युरिटीको आयाम पनि म भनौँला
हामी कुरा गरौँला, त्यो त्यो छ। अनि उहाँले पत्रकार सम्मेलन गरेर राजाको सुरक्षा गर्ने सेनाले होइन भन्ने तरिकाले प्रस्तुत हुनुभयो। यी सबै कुरा घटनाक्रमलाई हेर्दा र दरबार हत्याकाण्ड जस्तो त्यस्तो त्यो वंशविनाशको त्यो एक प्रकारले म्यासाकर नै भएको छ।
है।
हतार हतार गरेर राजा वीरेन्द्रको परिवारको अन्त्येष्टि किन गरियो, विदेशी छिमेकी राष्ट्रहरूबाट, अरू राष्ट्रहरूबाट राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू अथवा त्यहाँका विशिष्ट व्यक्तिहरू आएर अन्तिम श्रद्धाञ्जली दिन्थ्यो होला। एउटा सामान्य नेता मर्दा त, वडा अध्यक्ष मर्दा त पार्टी कार्यालयमा ल्याएर चाहिँ एक दिन दुई दिनसम्म श्रद्धाञ्जली दिएका कुरा पनि छन्।
त्यति हतार हतार किन गरियो होला त?
अब यसलाई स्टेप बाई स्टेप जाउँ न उमेशजी। अब सबभन्दा पहिले यो आर्मीले जिम्मा आर्मीको जिम्मा होइन भनेर जुन त्यस प्रकारको प्रधान सेनापति प्रज्वल शमशेर उहाँले जुन उहाँबाट जुन वक्तव्य आयो त्यसलाई अलिकति परिष्कृत गरेर उहाँले प्रस्तुति गरे भए यो कन्ट्रोभर्सीमा आउँथेन।
त्यहाँ त्यो भन्नु यो कन्ट्रोभर्सीमा आउँथेन,
किनभने त्यस बखतको पहिले दरबारको सुरक्षा संयन्त्र हामीले बुझ्नुपर्छ उमेशजी। सुरक्षा संयन्त्रमा के हुन्थ्यो भन्दा सबभन्दा माथि सुरक्षा संयन्त्रको है, अब सरकारहरू त माथि भइहाल्यो, सुरक्षा संयन्त्रमा सबभन्दा माथि चाहिँ PMS, principal military secretariat भनेर PMS office, त्यहाँ चाहिँ राजाको मुख्य एडिसीहरू, त्यो सबभन्दा माथिको बडी है। त्यो बडीभन्दा मुनि चाहिँ त्यहाँ शाही रक्षक बाहिनी भन्ने एउटा अर्को एन्टिटी, त्यो PMS office माथि भयो, त्यहाँबाट शाही रक्षक बाहिनी। अब शाही रक्षक बाहिनी अन्तर्गत चाहिँ के के थिए भन्दाखेरि मुख्य गरेर अरू अङ्ग होला तर सुरक्षाको हिसाबले सबभन्दा पहिले दुईटा बटालियन भनेको गण भन्छ नि, दुईटा गणले चाहिँ हुन्थ्यो त्यो सुरक्षामा, दुईटा गण। त्यसपछि अनि त्यहाँ हवाई सुरक्षाको एउटा अङ्ग पनि हुन्थ्यो, त्यो कतैबाट हवाई ऊ होला भनेर हवाई सुरक्षाको एउटा एन्टिटी। र सबभन्दा मुख्य भनेको चाहिँ त्यहाँ शाही रक्षक सैनिक प्रहरी। अब पहिले एडिसीको अफिस भयो PMS, त्यसपछि यो दुईटा बटालियन, शाही रक्षक, अनि त्यसपछि हवाई सुरक्षा, यो मुख्य। त्योभन्दा बाहिर चाहिँ अनि दरबार बाहिर चाहिँ प्रहरी र सशस्त्रले ड्युटी लिन्थे। अब दरबारभित्रकोमा चाहिँ यो दुईटा जुन गण भनेर मैले भने नि, त्यो गणको जिम्मा भने चाहिँ दरबारको पेरिमिटर भने पर्खाल वरिपरिको सुरक्षाको जिम्मा चाहिँ त्यो दुईटा गणले गर्ने। अब जहाँ जहाँ सरकारको निवासहरू भयो, अफिस भएको ठाउँहरूको जुन बिल्डिङहरू छ त्यसको बाहिरी जिम्मा चाहिँ कसले लिन्थ्यो भन्दाखेरि जुन अहिले शाही रक्षक सैनिक प्रहरी भने नि उसको जिम्मा हो त्यो। त्यो दुईटा बटालियनले पेरिमिटरको जिम्मा लियो, त्यो घरको नजिकको सेक्युरिटी शाही रक्षक सैनिक प्रहरीले लिने हो। र त्योभन्दा भित्र चाहिँ जुन एडिसीको अफिस छ नि त्यसले जिम्मा लिने हो। अब जुन चिफ साहबले चाहिँ यो आर्मीको जिम्मामा छैन भन्ने टेक्निकली उहाँ राइट हो के, यो सुरक्षा संयन्त्र नबुझ्नेले चाहिँ यो कुरा नबुझेर यो चाहिँ अर्को एङ्गलले हेर्नुभएको हो। टेक्निकली भन्ने हो भने आर्मीको जिम्मा के हो भन्दाखेरि त्यो दुईटा बटालियन चाहिँ दरबारलाई दिने जिम्मा हो। त्यसपछिको दरबारको सुरक्षाको संयन्त्रमा त्यहाँ आर्मी हेडक्वार्टरको कुनै पनि किसिमको रिस्पोन्सिबिलिटी हुँदैन। त्यसको रिस्पोन्सिबिलिटी भने जुन मैले PMS office भनेको थिएँ नि, PMS अफिसले नै पुरै त्यहाँको सुरक्षाको जिम्मा लिने उसको हो। चिफ साहबले गएर म हेर्छु भनेर पनि त्यो चिफ साहबले पनि पाउँदैन। दरबारको सुरक्षा के कस्तो छ भनेर म गएर हेर्छु भन्न।
त्यसको जिम्मा कसले लिने त?
हजुर
PMS office भनेर भन्नुभयो, त्यसको जिम्मा चाहिँ नेतृत्व चाहिँ को हो त?
हजुर, चिफ एडिसी जो मेन एडिसी हुन्छ नि,
अनि उहाँप्रति उहाँ जवाबदेही हुनु पर्दैन यो घटनाको? को हुनुहुन्थ्यो त्यति बेला?
अब त्यो बेला को थियो, शान्त कुमार मल्ल कि हाम्रो विवेक शाह,
उहाँहरूको जिम्मेवारी होइन यो?
टेक्निकली हुनुपर्ने हो
तर उहाँहरूप्रति त कहिले पनि निशाना गएन त।
होइन। त्यही अब विवेक शाह चाहिँ पछि ज्ञानेन्द्र सरकार
शाही पार्श्ववर्ती
शाही पार्छु, ज्ञानेन्द्र सरकार सारी भएको केही समयमा अलि समयभन्दा अगाडि उहाँलाई
हटाइया हो, उहाँले पुस्तकमै उल्लेख गर्नुभएको छ, मैले देखेको दरबार, दरबारले देखेको
हटाइया पनि हो। हो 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 हो। र अब यो अब यही अब एउटा भनाइ छ नि अङ्ग्रेजीमा, dog wags the tail र टेल व्याग्स the dog भन्ने। यो
केले के हल्लायो भन्ने कुरा हो।
अब मुख्य यो पुरै इन्सिडेन्टमा चाहिँ सबभन्दा एउटा चाहिँ ठुलो गल्ती एउटा के पनि देखिन्छ भने अब म त अलिकति मिलिट्री ब्याकग्राउन्ड अनि फेरि राणा भएकोले अलिकति यो हतियार सम्बन्धी नियम कानुनहरूमा नि अलिकति हुन त यो कमन सेन्स पनि हो। यो हतियार भन्ने कुरा चाहिँ इभन ब्यारेकमा पनि, अब लडाइँको बेला बाहेक ब्यारेकमा पनि हतियार चलाइसकेपछि त्यो हतियारलाई सरसफाइ गरेर कोतमा राख्ने हो के।
कोतमै राख्नु पर्यो।
अब त्यहाँ कस्तो देखियो भने नेपाल आर्मीसँग पनि नभएको कतिपय हतियार शुद्ध पनि कोठामा त्यसरी चाहिँ
त्यो जुन हतियार चलेको छ नि त्यो नेपाल आर्मीसँग थिएन त्यो हतियार।
होइन, एउटा कोल्ट त छ, अर्को मलाई जहाँसम्म लाग्छ मैले अहिले अब यतिका वर्ष भयो त्यो एउटा एचकेको कुद सिरिजको हतियार पनि त्यहाँ देखाएको थियो। त्यो चाहिँ नेपाल आर्मीको रेगुलर आर्मी के अरे सिपाहीहरूसँग नहुने हतियारै हो।
हो, यहीँनिर शङ्का छ क्या, नेपाल आर्मीसँग पनि नभएको हतियार। जस्तो दिपेन्द्रलाई भनियो, ल ठिक छ, त्यहाँ मरेका मान्छेहरूको पनि अहिले मरेका मान्छे घाइते भएका प्रत्यक्षदर्शीहरूका पनि अहिले अन्तर्वार्ता आइरहेछ, यहाँले पनि हेर्न सक्नुहुन्छ, आम दर्शकले पनि हेर्न सक्छन्, सबैले दिपेन्द्रप्रति भनिरहेछन्।
Right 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 right
राजा वीरेन्द्रको जसरी विनाश गरियो वंशको, दिपेन्द्रलाई चाहिँ जिम्मा लगाइएको छ अहिले दिपेन्द्र भनेर।
right. होइन, तपाईँले जिम्मा, तपाईँले सरी म उमेश, तपाईँले जिम्मा लगाएको छ भन्नुभयो उमेशजीले, म चाहिँ उहाँ नै हो भन्छु क्या।
दसवटा मुकुण्डोधारी जस्तो उहाँ नै हो भन्ने त्यहाँ प्रत्यक्षदर्शीले पनि भनिरहेछन्।
छ छ
अहिले कैयौँ राजपरिवारका सदस्यहरूको अन्तर्वार्ता आइरहेछ, इभन गोरख शमशेरको पनि आछ सायद, जो चाहिँ दिपेन्द्रको ज्वाइँ नै हुनुहुन्छ,
छ छ गोरख शमशेर हो, के गोरख शमशेर उहाँको आएछ, केतकी आछ, कुमार मोहन को हो क्या अरे त्यो बेलाको दरबारमा नजिक हुने, अहिले उहाँ स्वर्गीय भयो।
केतकी चेस्टरको आछ हो।
ल
यहाँनिर छ नि सर, 10वटा त दिपेन्द्रको मुकुण्डोधारी नक्कली दिपेन्द्र थिए अरे। दिपेन्द्र त पहिल्यै ढलिसकेका थिए, उनी त्योमा इन्ट्री हुनै पाएका छैनन्। पहिला दिपेन्द्रलाई मारियो, आएको कुरा है, दिपेन्द्रलाई मारिसकेपछि 10वटा दिपेन्द्र देखिए। दिपेन्द्र मर्या कसैलाई थाहा छैन, उहाँ आफ्नै खोपीमा मर्नुभयो अथवा कहीँ कतै मारिसक्नु भएको थियो। त्यसपछि जता हेऱ्यो दिपेन्द्र भइसकेपछि त ती घटनामा सहभागी भएकोले दिपेन्द्र भन्नु त स्वाभाविक भएन र सर,
होइन, अब
यहीँ छ नि त कुरो।
होइन होइन, यो सिम्पल छ यो।
अनि त्यो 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 अब यहाँनिर जुन यहाँले चाहिँ नेपाल आर्मीसँग त्यति बेलाको साई नेपालीसँग सेनासँग पनि नभएको हतियार प्रयोग भएको छ भन्दाखेरि ती नक्कली दिपेन्द्रहरू कहाँबाट परिचालित थिए र तिनीहरूले त्यो हतियार कहाँबाट ल्याए, अब यहाँ जान्छ नि त कुरा
अब उमेशजीलाई अब यो चाहिँ कस्तो भन्दाखेरि कागले कान लग्यो भनेर आफ्नो कान यसरी नसमाइकन कागको पछाडि दौडे जस्तो कुरा भयो के उमेशजी। 10वटा दिपेन्द्रको मुकुट लगाएको मान्छे आयो भनेर देख्नेको दिपेन्द्रले नै गोली हान्यो भन्ने त ती नै जिउँदो भए मान्छेहरूले बोलिरहेछ कि
होइन। उहाँहरूले जता हेऱ्यो त्यतै दिपेन्द्र देख्नुभयो क्या।
यो कसले भन्यो? त्यो मैले हेरेको डकुमेन्ट्री, मैले उहाँहरूलाई कतिपय नजिकको मान्छेसँग मेरो कुराकानी हुँदाखेरि यो जता हेऱ्यो दिपेन्द्र भन्ने शब्द त मैले कहीँ सुनेको छैन है, यो कहाँबाट आयो भन्ने होइन।
किताब कति निस्के हेर्नुहोस् यो।
अब किताबको बारेमा मैले भने नि यो किन कसो भन्ने कुराहरू अब यसको व्याख्या अलिक पछाडि गरौँला भनेर। अब यही हत्याकाण्डकैमा मैले बस्दाखेरि यो कागले कान लग्यो भनेर चाहिँ आफ्नो कान समाउने कागको पछाडि गयो भने जस्तै 10वटा दिपेन्द्र देख्यो भन्ने मान्छे कसले देख्यो त्यो? होइन, दिपेन्द्रले नै गोली हाने मान्छेलाई चाहिँ फेरि नपत्ताउने यो के हो? यो कसले चाहिँ भनेछ कि 10वटा दिपेन्द्र देख्यो भनेर?
अब त्यहाँ त सुसारे पनि हुन्छन् होइन, त्यहाँ त कोही मान्छे त बाँचेका छन् नि।
त्यो होइन होइन, सोध्नुभयो हुन्छ, सुसारेलाई भयो नि जो छ त्यो भन्ने मान्छेलाई एकचोटि चाहिँ को रहेछ यो चाहिँ भन्ने त्यो मान्छेहरूलाई एकचोटि राखेर लौ न उमेशजी, अन्त पहिले त्यो आइडेन्टिफाई गर्नु पऱ्यो को को मान्छे भनेर, र आइडेन्टिफाई भएपछि एकचोटि ल्याएर लौ न यिनीहरूसँग इन्टरभ्यू गराउनु पऱ्यो क्या।
यो यस्तो किन गरिएछ त सर?
उमेशजीलाई म यो जिम्मा दिन्छु।
जस्तो अब राजा वीरेन्द्र त उमेरले पनि अब उमेर त उहाँको जाँदै थियो, युवराज दिपेन्द्र राजा हुने समय त्यतिकै पनि आइरहेको थियो।
हजुर, राइट राइट,
दिपेन्द्र राजा वीरेन्द्र पछिको राजा त त्यो सर्वविदितै थियो, त्यो निर्विरोध जस्तै थियो।
त्यो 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 त्यो
बाउ अब राजकाज चलाएर थाक्नु पनि भएको थियो होला, उहाँको उमेर पनि धेरै हुन लागिसकेको थियो, छोरो लक्का जवान भइसक्नु भएको थियो, इभन बिहा गर्नुभएको थिएन, त्यति एउटा बाँकी थियो। बिहे नगरेर राजा हुन पाइँदैन भनेर थिएन। आफ्नै भागमा राजा त अटोमेटिक आउँदैछ त, आफूलाई जन्म दिने बाबुलाई कसैले गोली हान्छ होला? ल ठिक छ, उहाँलाई राजै हुनु परेको थियो, उहाँको राजपद नै खोसिँदै थियो भने पनि उहाँले वीरेन्द्रलाई मार्नुहुन्थ्यो होला, राजा वीरेन्द्रलाई, अरूलाई जेलमा हाल्नुहुन्थ्यो होला, सैनिक शासन लाएर देश चलाउनुहुन्थ्यो होला, राजा घोषित गर्नुहुन्थ्यो होला। सबै आफ्नो हातमा भएपछि आमालाई मार्नुपर्ने कारण थिएन, भाइ मार्नुपर्ने कारण थिएन, बहिनी मार्नुपर्ने कारण थिएन, अरू फुपूहरू मार्नुपर्ने कारण थिएन, फुपाजुहरू मार्नुपर्ने कारण थिएन। कुन चाहिँ छोरो होला कि बाउआमालाई, भाइलाई, सबैलाई, कोही कसैलाई मार्ला, भाइलाई मार्ला, मेरो सत्ता खोज्देला भोलि भनेर एउटा डर होला, सबै सकाउनु पर्ने। त्यो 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 त्यस्तो एउटा हुन्छ नि, राक्षस त होइन नि, मान्छे हो।
यस्तो उमेशजी, अब यो इन्सिडेन्ट नेपालको त्यो दरबारमा मात्रै भएको इन्सिडेन्ट होइन है। म्यासेकर भन्ने कुरा संसारभरि यो भइ नै रहन्छ, नेपालमा पनि भएका छन्। फर इक्जाम्पल नगरकोटमै एउटा सिपाहीले हतियार लिएर बौलाएर गएर तल जात्रा भइरहेको थियो, त्यो अहिले मैले ठाउँको नाम बिर्सेँ, नगरकोटकै मुनि गएर यो परिवर्तन आएकै लगातारमा हो, गएर अन्जानमा जात्रा मनाइरहेको 13 जना मान्छेलाई मार्थ्यो हेर्नुहोस् है। भनेपछि बौलाएर एउटा मान्छेले अनाहकमा निर्दोष मान्छेहरू मारेको इन्सिडेन्टहरू हेर्ने हो भने धेरै छन्। रह्यो कुरा अब किन मार्यो भन्ने तपाईँले जुन होइन,
होइन। उहाँ त एकछिन है, त्यो दिन पनि उहाँ ललितपुरको त्यो हाम्रो स्विमिङ पुल छ नि, त्यहाँ पुगेर खेलाडीहरूसँग भेटघाट गरेको, बडा गुरुज्यूको घरमा गएर बुवा मुवासँगै गएर चाहिँ चिया कफी खाएर घरमा आएको।
हो
कस्तो बौला जस्तो पनि त होइन नि उहाँ त,
होइन, अब यसमा के छ भने त्यो दिनको मैले जो जोसँग कुरा गरेँ र त्यहाँ एडिसी मैले अहिले साई र सैप्रमा भनी छन् नि त्यहाँ, त्यो दिनमा दिपेन्द्रबाट सबै राजपरिवारकोलाई बारम्बार फोन आइरहेको थियो।
भनेको राजपरिवारका सदस्यहरूलाई।
यो राजपरिवारका सदस्यहरूलाई बेलुका चाहिँ जसरी भए पनि सबैजना आउनै पर्छ भनेर। ज्ञानेन्द्र सरकार चाहिँ पूर्वनियोजित कार्यक्रममा पोखरामा है, होइन निराजन काठमाडौँमै हो, म अहिले आउँछु।
निराजन पनि त्यतै हुनुहुन्थ्यो कि
उहाँलाई बारम्बार फोन आएपछि अनि उहाँले चाहिँ किनभने विदेशी पाहुनाहरू पनि, उहाँ त फेरि यो नेचरको बारेमा एकदम सेन्सिटिभ मान्छे, उहाँलाई त्यसको पनि जिम्मा दिएको। त्यही अन्नपूर्ण क्षेत्रमा यो नेचरको लागि भनेर विदेशबाट पनि ठुल्ठुलो पाहुना आएर पोखरामा पूर्वनियोजित कार्यक्रममा व्यस्त हुँदा यसरी फोन आएपछि मैले पछि बुझेको महाराज सरकारबाटै तिमी आउनु पर्दैन हुकुम भएर उहाँ पोखरामै उहाँको हो।
राजा वीरेन्द्रबाटै?
यसरी चाहिँ युवराज सरकारबाट फोन आयो, म के गरौँ भन्दाखेरि महाराजाधिराज सरकारबाटै तिमी बस्यो हुन्छ भन्ने हुकुम भएर सरकार त्यहीँ राज भयो पोखरामा। निराजन सरकारको सोध्नुभयो, त्यो दिन मेरो साथी नै छ सारा सैप्रको, निराजन सरकार यो बानेश्वरनेर एउटा प्राइभेट कलेजमा पढिबक्सिने, उहाँको बेलुका साथीहरूसँगको प्रोग्राम, मेरो साथी अनि एकजना एडिसी चाहिँ निराजन सरकारलाई सँगसँगै हिँड्ने जहाँसारी भए पनि, मेरो साथी चाहिँ सारा सैप्रमा।
हजुर,
बेलुका उहाँको साथीहरूसँगको प्रोग्राम त्यो शुक्रबार, मेरो साथीहरू निराजन सरकारले गाडी चलाउने, एकजना एडिसी अगाडि, मेरो साथी पछाडि बसेर 3 कि 4 चोटि फोन आयो अरे।
निराजनलाई दिपेन्द्रबाटै
मेरो आज चाहिँ यसरी साथीहरूका छ भन्दाखेरि होइन तिमी जसरी भने आज चाहिँ तिनै हुनुपर्छ भनेर एकचोटि पनि होइन दुई तिनचोटि नै फोन आयो। भनेपछि त्यो दिन केही न केही यसरी बारम्बार
उहाँ प्री प्लान गरेर बसिसक्नु भएको थियो, योजनाबद्ध।
एक किसिमले हो त। मलाई जहाँसम्म लाग्छ, अब यो चाहिँ मेरो अजम्सन लागि, अजम्सन अब त्यति अजम त गर्नु हुँदैन, तर मलाई चाहिँ के लाग्छ भने यो सबै चाहिँ उहाँको दिमागमा यो पारिवारिक जुन तनाव त्यसलाई चाहिँ फेरि एग्राभेट गर्ने मदिरा र अन्य पदार्थले त्यसलाई एग्रिभेट गरेर उहाँको मनमा यो खेलिरहेकोले उहाँ चाहिँ कुनै न कुनै कन्क्लुजनमा र अब सायद हुनसक्छ उहाँको वरिपरि रहेका मान्छेहरूले पनि उक्साए कि यो न त्यो भनेर। सो यो सबैले गरेर उहाँको मेन्टल चाहिँ धेरै नै असर पारिसकेको हुनुपर्छ। र अब मेरो अजम्सन चाहिँ के भन्दाखेरि उहाँले अहिले तपाईँले भन्नुभयो जस्तै पहिलो प्लट उहाँको बुवालाई मात्रै सकाएपछि त आफै राजा भयो जस्तो कसले के गर्न सक्छ?
कसले के गर्न सक्थ्यो? त्यो गर्नुहुन्थ्यो होला नि यदि साँच्चीकै उहाँले
होइन, त्यो उहाँले सोध्नुभयो जुन पहिलो गोलीमै उहाँ वीरेन्द्र सरकारलाई चाहिँ सकाउँछु भनेर बाहिर निक्लिनु भयो, तर पहिलो गोलीबाट मात्रै राजा वीरेन्द्रलाई को अन्त नभएपछि जुन दोस्रोचोटि फर्केर आउँदाखेरि त्यो अरूहरूले पनि छोपेर राखिसकेको, दोस्रोचोटि हानेपछि चाहिँ त्यो एउटा भनिन्छ नि he lost the plot भनेर उहाँले चाहिँ अनि त्यसपछि एउटा रौद्र रूप लिएको हो। नत्र मलाई जहाँसम्म लाग्छ वीरेन्द्र सरकार महाराजधिराज सरकारलाई गोली हानिसकेपछि कसले के भन्न सक्छ भन्ने चाहिँ इनिसियल प्लट त्यही हुनुपर्छ।
त्यो हुन सक्थ्यो नि त। सबलाई जेल हालेर आफूले मन लागेको बिहे गर्न पनि सक्नु।
हो, अब कसैलाई त्यही मध्येबाट कसैलाई दोष दिँदै पनि भयो होइन, तर त्यो अब त्यो प्लट चाहिँ उहाँले लुज गर्नुभयो त्यसपछि। अनि यो पुरै
अब जस्तो छ नि त यहाँ चर्चा र पुस्तकहरूमा आएको अनुसार पहिला उहाँ चाहिँ लट्ठिसक्नु भएको थियो, माथिसक्नु भएको थियो, निराजन पारसहरूले चाहिँ उहाँलाई खोपीमा लगेर सुताएको, अनि पछि कम्ब्याट लाएर हतियार बोकेर आएको भन्ने चर्चा छ नि, यो सत्य हो?
हो
यहाँले चाहिँ कुन आधारमा चाहिँ यहाँ त सहभागी हुनुहुन्थेन, कोसँग कुरा गरेको र के को आधार र तथ्यमा चाहिँ यहाँले कन्फिडेन्टका साथ हो भनिराख्नु भएको छ?
थिएन। अब म होइन म नाम नलिउँ होइन उमेशजी, अब म शाही परिवारको नभए पनि शाही परिवारको कतिपय परिवारसँग कतिपय समयमा नजिक बसेर कुराकानी गर्ने मौका मैले पाएकै छु। र अर्को र उहाँहरूले भनेको, किनभने उहाँहरूको कसैको आफ्नै श्रीमती गुमाउनु परेको छ, कसैले आफ्नो बुवा गुमाउनु परेको छ, कसैले आफ्नो बुवा मुवा नै गुमाएका छन्।
त्यहीँ बसिरहेका त्यही प्रत्यक्षहरूले।
प्रत्यक्षहरूले उहाँहरूले नै भनेकोलाई मैले पत्याउँ कि अब कहाँ बसेर चाहिँ एउटा किताबमा चाहिँ 10वटा मुकुन्डो लगाएकोलाई म पत्याउँ है।
अनि कसरी एउटा छोराले नि बाउ आमा भाइ आफ्नो परिवार चाहिँ सकेको छ, राजा ज्ञानेन्द्रको परिवार कसैलाई पनि केही भएको छैन।
हजुर,
हुन त बडा महारानी कोमललाई गोली लागेको त्यो निकालेपछि उहाँको ज्यानै जाने भनेर अहिले पनि गोली बोकेर बस्नु भएको छ, त्यो कुरा छ। पारस, युवराज पारस उहाँको गोलीको टार्गेटमा पर्नु भएन, उहाँकै भाइ गोलीको टार्गेटमा पर्नुभयो। राजा ज्ञानेन्द्रको छोरी पर्नु भएन, कोमललाई गोली लाग्यो। राजा ज्ञानेन्द्र अब सौभाग्य भनौँ कि दुर्भाग्य भनौँ, उहाँको कार्यक्रमले गर्दा उहाँ जोगिनु भयो। गोलीले मान्छे चिन्छ कि दिपेन्द्रले मान्छे चिनी चिनी हान्नु भएको हो कि यो के हो? यो
होइन, अब त्यसमा त राजपरिवारको हाइराकीमा सिनियर मान्छेहरू एउटा खोपीमा राज हुने, जुनियरहरू, किन भन्दाखेरि तपाईँ हाम्रोमा पनि चलन छ नि, यो हाम्रो पूर्वीय संस्कृति हो। अब पनि
कतिपय खानेकुराहरू लुकेर खानुपर्ने हुनसक्छ।
भएको त्यही नै हो। ठुला बडाहरू एउटा खोपीमा, सानो बच्चाहरू अर्को खोपीमा। अब यता गोली चल्न थालेपछि त त्यहाँ पनि सुन्नेपछि त सबैजना आफ्नो आफ्नो लुकालुक भयो नि उमेशजी। सबै सकाएपछि जुन इनिसियल दोस्रोचोटि आएर जुन मेन नरसंहार त पहिले त राजा वीरेन्द्रप्रति प्रहार भयो, दोस्रोचोटिको प्रहारमा सबै यो सिनियरहरूलाई प्रहार भएर फेरि उहाँ खोज्दै जाँदाखेरि त्यो बच्चाहरूको रुममा छिर्या पनि हो। उहाँ छिर्दाखेरि पारस कसरी बच्यो भनेर भन्छन्। अर्को एङ्गलले हेऱ्यो भने पारस सरकारले नगरी बक्स्या भए त्यो बच्चाको ऱ्याङ्कहरू पनि अझ बढी सङ्ख्यामा त्यो दिन उहाँले त धेरैको ज्यान जोगाएको हो।
कसरी
भयो दादा भनेपछि अब के सुट चल्यो उहाँलाई, यो अति भयो दादा भनेर भनेपछि फनक्क फन्केर हिँडे। अब त्यो के कारण अब त्यो थाहा छैन। पारस हजुर
यहाँनिर मान्छेले अलि चित्त बुझाउनुहुन्न कि भयो दादा, बाउ मारेको मान्छे, आमा मारेको मान्छे, भाइ मारेको मान्छे, भयो दादा भन्नु।
होइन, त्यतिन्जेलसम्म मुवा र भाइलाई चाहिँ भएको छैन। एकचोटि भयो भन्दाखेरि धीरेन्द्र सरकार जुन सुरुमा धीरेन्द्र सरकारले भयो भनेर जाँदाखेरि उहाँले गोली खाइबक्स्यो धीरेन्द्र सरकारले। धीरेन्द्र सरकार it's enough, सरकार भन्दाखेरि आफ्नै काकालाई पनि भयो। अब एउटा कुरा हामीले के बुझ्नुपर्छ भने उमेशजी, दिपेन्द्र सरकार र फेरि पारस सरकारको चाहिँ सानैदेखिको एउटा चाहिँ साम्यता, उहाँहरू चाहिँ दुईजना best of the friends. Paras सरकार त उहाँ राजाको पछि पनि भनिबसिन्थ्यो, म राजा बन्ने होइन, तर दादालाई केही भयो भने चाहिँ म चाहिँ I'm the first line of defence भनिबक्सिने मान्छे। उहाँहरू चाहिँ सानैदेखि हुर्किएको, अब त्यही मामा माया ममता जाग्यो कि अब सबै कुरा सबै छर्लङ्ग खोलिन्छ भन्ने छैन, तर जुन त्यो साना सरकारहरू राजभएको खोपीमा देख्ने सुन्नेले त अहिलेसम्म पनि पारस सरकारलाई चाहिँ आफ्नो ज्यान जोगाइदिएकोमा उहाँहरू कृतज्ञ भइबक्सिन्छ।
आफ्नै भाइ चाहिँ मार्नुभयो है,
होइन, त्यहाँबाट निक्लेपछि त्यसपछि बडा महारानी सरकार अब आफ्नो हस्बेन्ड आफन्त त्यस्तो गाई मरेको के अरे गोली लाएर ढलेको देखेपछि बडा महारानी सरकार आफ्नो छोराको पछि पछि कराउँदै सारी भएछ।
छोरा भने दिपेन्द्रको
के गरे भन्ने हिसाबले त्यो रौद्र रूपमा आफ्नो आमा त्यसरी आएपछि फर्केर उहाँले त उहाँको फेरि
नगए भए उहाँलाई मार्नुहुन्थेन, अनि भाइ चाहिँ किन मार्नुभयो?
अब सँगसँगै उहाँको पछि पछि गएको देखेर त्यो रौद्र रूपमा उहाँलाई हान्दाखेरि त्यसको लगत
अनि विराजनसँग पनि पेस्तोल थियो भन्ने सुनिन्छ नि।
अब त्यो चाहिँ मलाई थाहा छैन है। यो रिहर्सल गरेको कुरा होइन नि, सिनेमामा रिहर्सल गऱ्यो भने पो ए मेरो सिन आयो अब मैले बन्दुक झिक्नुपर्छ भन्ने है। यो कसैले नसुने नचिताएको घटना हो नि उमेशजी। अब घटनामा को व्यक्तिले कस्तो रियाक्सन गर्छ भन्ने केही थाहा नै हुँदैन नि उमेशजी। अब कहिले त्यही लडाइँमा कहिले त्यही मान्छे चाहिँ नडराइकन अगाडि बढ्छ, अर्को सिचुएसनमा त्यही मान्छे फेरि हिजो नडराइकन अगाडि बढेको मान्छे ऊ ट्रेन्चबाट माथि नै उक्लिन सक्दैन कि। So situation will dictate so many रियालिटीको घटनाहरूलाई के सबैले एकैचोटि एउटै साथमा एउटै किसिमको रियाक्ट गर्छ भन्ने त छैन नि।
अब भित्र गोली चल्यो, पहिला राजा वीरेन्द्रलाई हानियो गोली, त्यत्रो गोली चल्दासम्म अब त्यो भित्र जहाँ भोज चलिरहेको थियो, जहाँ जमघट थियो, त्यहाँ एडिसीहरू जान मिल्दैन,
हजुर हजुर, राइट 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 राइट, मिल्दैन।
त्यहाँ सेनाको कुनै व्यक्ति जान मिल्दैन।
त्यो सेनाको होइन कि त्यो खाना ल्याउने मान्छेहरूले पनि उनीहरूले के गर्ने भन्दाखेरि त्यो हटकेसमा तताएर राखिदिने हो। त्यसपछि सबै सरकारहरू सारी भएपछि, किनभने सरकारहरूको that is the only time आफ्नो पारिवारिक प्राइभेट कुरा गर्ने। त्यहाँ त कतिपय बाहिरकोले सुन्न हुने नहुने आफ्नो पारिवारिक कुराहरू त्यहाँ कोही मान्छे बस्दैन। र एडिसी पनि त्यहाँबाट लगभग लगभग तपाईँको 2 मिनट जति परको अर्को छुट्टै कोठामा बसेको हुन्छ त्यहाँ सरकार राजभएको। नत्र अब मेरै घरमा पार्टीमा सवारी हुँदाखेरि सरकारको छेउमा एडिसी बस्छ हेर्नुहोस्, तर त्यो सरकारहरूको पार्टीमा चाहिँ एडिसी चाहिँ त्यो कोठैमै बस्दैन।
अनि त्यो पहिलो जुन राजामाथि गोली प्रहार भयो, त्यो गोली चलेपछि के भयो भनेर त जबरजस्ती छिर्नु पर्थ्यो नि त।
राइट राइट,
अब भित्र गोली चलिराख्ने, बाहिर चाहिँ
होइन होइन, अब प्रदीप उमेशजी के भन्दाखेरि यो सबै घटना हुनलाई तपाईँको it must not have taken more than 4 minutes। यो सबै घटना हुनलाई 4 देखि 5 मिनट यो बढीमा।
4 मिनटमा सबै सक्यो।
भित्र आए, पहिलो गोली ठोके, बाहिर यसो अब यहाँबाट यसो बाहिर निक्ले जस्तै त हो नि, बाहिर निक्ले यसो यसो हेऱ्यो कोही आछ छैन भनेपछि बुवाको आवाज सुने, फेरि आयो ड्याममा हाने। दोस्रो राउन्डमा चाहिँ एडिसीले चाहिँ के पड्क्यो भनेर दौडेर आउँदाखेरि महाराजा सरकार ढलेको अवस्थामा। अब त्यहाँ के हुन्छ भन्दाखेरि एडिसीको मुख्य कर्तव्य भनेकै राजाको रेस्क्यु हो। भनेपछि एडिसीले जे गर्नुपर्ने काम थियो त्यो अब यो भन्दाखेरि फेरि यो सुरक्षा नबुझ्ने मान्छेहरूको गालीको वर्षा आउँछ। भिभिआइपी तालिम भन्छ यसलाई, very very important persons security भन्ने एउटा तालिम हुन्छ। त्यसमा को पहिलो प्रिन्सिपलै आफूले जसलाई प्रोटेक्ट गरेको छ उसलाई चाहिँ खतराबाट बाहिर निकाल्ने पहिलो लेसनै त्यही हो। एडिसीहरू भित्र आउने बित्तिकै के देखे, महाराज सरकारलाई गोली लागेको। उनीहरूको पहिलो कामै कसले हान्यो भनेर खोज्न जाने होइन कि, उनीहरूको काम भनेको घाइते सरकारलाई छिटो से छिटो कहाँ लग्ने, hospital. That is the first principle of VVIP security. अब त्यो कसले हान्यो के हान्यो भन्नेसँग त्यो बेला उनीहरूको त्यो हुनै हुँदैन कि त अब प्रत्यक्ष हान्न आएको मान्छेलाई त ठोकिहाल्छ। अब त्यो सिचुएसनमा के भयो, सरकारलाई गोली लागिसकेको भएर उनीहरूको फर्स्ट कामै त्यहाँबाट एक्सट्र्याक्ट गर्ने काम हो त्यो
अनि त्यत्रो नरसंहार गरिसकेपछि आफैले आफैलाई गोली हान्नुपर्ने कारण के थियो त उहाँलाई?
है।
अब त उहाँ त एकलौटी राजा भइसक्नु भएको थियो।
होइन, मैले भने नि तपाईँको he lost the plot. पहिले जुन प्लान गरेको थियो होला
तपाईँले जति दिपेन्द्रलाई चाहिँ चिन्नु भएको छ अथवा व्याख्या गरिरहनु भएको छ, त्यति क्रूर र त्यति नृशंस मान्छे हो राजा दिपेन्द्र, युवराज दिपेन्द्र?
अब
बाहिर हेर्दा त उहाँ त बडो सभ्य भलाद्मीको रूपमा परिचित हुनुहुन्थ्यो।
होइन,
पहिला बेलायत पढ्दा के हुनुहुन्थ्यो, युवा अवस्थामा टिनेजमा के हुनुहुन्थ्यो त्यो बेग्लै कुरा होला। तर उहाँ जुन बेला बाहिर देखिनु भएको थियो, जनतासँग जोडिसक्नु भएको थियो, जनताले पनि अत्यधिक रुचाएका थिए, त्यो त मानिँदैन त। के त्यस्तो क्रूर र दानवीय स्वभाव थियो उहाँको?
अब यो दुःख लाग्छ दिगम्बर आत्माहरूको बारेमा यसरी भन्न पनि सही पनि होइन, तर सत्य लिएर आउनलाई कतिपय कुराहरू चाहिँ बाहिर निकाल्नुपर्ने
बाध्यता हुन्छ।
उमेशजी। अब दुई तिनवटा घटना मैले सुनेको र प्रत्यक्ष मान्छेहरूबाटै मैले सुनेकै हो। एउटा घटना हाम्रो त भनाइ छ नि, बेलुका आएपछि बास बस्या सबैलाई चाहिँ हामी चाहिँ बास दिन्छौँ भन्ने, अब बास बस्या चरालाई गएर ड्याममा हान्ने, यो त हामी त सानैदेखि सबैलाई सिकाउँछौँ नि, हामीलाई पनि सिका, हामी पनि हाम्रो बास बस्न आएकोलाई त हामी बास दिने, हाम्रो बास बसेको चराहरूलाई ऊ गर्ने। अर्को एउटा इन्सिडेन्ट यस्तैमा एउटा मेरो साथी नै एडिसी थिए, फेवातालमा उहाँको मोटर बोट रहेछ, एडिसी पछाडि राखेर फेवाताल डुल्न निक्ले। बिच फेवातालमा गएर के भन्दैछन् भन्दाखेरि तँलाई स्विमिङ गर्न आउँछ भनेर सोधेछन्। अब एडिसी हुनलाई त स्विमिङ त गरेको जानेकै हुनु पर्यो, आउँछ भन्दा ल हामफाल भनेछन् फेवातालको बिचमा।
हजुर।
ऊ बिचरा अब सरकारले भने हाम फाल्नै पऱ्यो, आधी घन्टापछि लिन आएछ। अब यो सही दिमाग भए मान्छेले यस्तो गर्ला उमेशजी? तँलाई केही न केही यसो घुरेर गइरहेको बेलामा तँलाई पौडी खेल्न आउँछ आउँछ सका भन्दा ल हामफाल भनेपछि आधी घन्टापछि लिन, यो यस्तो कुरा सही मान्छेले गर्न सक्छ उमेशजी?
यति धेरै नकारात्मक चित्रण किन गरिएको छ दिपेन्द्रलाई? पहिला त गरिएन नि त, जब दरबार हत्याकाण्ड भइसक्यो।
होइन, अब यो कतिपय कुरा किन भन्दाखेरि उहाँहरू भने साधारण परिवारको होइन, कतिपय कुरा अहिले पनि हाम्रै नेताजीहरूको हेर्नुहोस् न, तपाईँलाई कतिपल्ट कुरा होला, कतिपय कुरा बाहिर निक्लिन्छ र उमेशजी? अब एउटै अर्को कुरा आफ्नै यही बिहाको कुरामा कुरा हुँदाखेरि बच्चा सरकारहरूसँग कोहीमा कि मसँग छस् कि अर्को पार्टीसँग छस् भनेर भन्दाखेरि आफ्नै बहिनी, गर्भवती बहिनीलाई के भनेको यस्तो कुरा भन्दाखेरि पेटमा लात्तै हानेको पनि कुराहरू छन्। गर्भवती आफ्नो यो होइन, यो मैले प्रत्यक्ष देख्नेहरूकैबाट मुहारबाट मैले सुनेको कुराहरू छ क्या उमेशजी।
यो सत्य कुरा हुन्, यो पुस्तकमा पढे चाहिँ हो। त्यो गर्नुभयो होला, त्यति गर्नुभयो होला, तर हेर्नुहोस् त पुरै गोली हानेर सबैको विनाश गर्ने चाहिँ।
होइन, मैले अघि पनि भने नि, यस्तो इन्सिडेन्ट नभएको होइन, तर ठुलो रुख खस्यो भने कम्पन ठुलो हुन्छ उमेशजी, सानो रुख खस्यो भने कम्पन सानो हुन्छ। यो त हाम्रो लागि त ठुलै रुख खसेको भने।
त्यसो भए तपाईँलाई चाहिँ विश्वास छैन कि यहाँ विदेशी षड्यन्त्र छ र यहाँ सेनाको माथिल्लो नेतृत्वको संलग्नता छ र कतिपयले त माओवादी पनि संलग्न छ भनेर भन्छन्।
अब यो होइन, पोसिबिलिटिजको लागि त अलिकति यसमा इन्भेस्टिगेटै गर्नु पर्ला है। म छ पनि भन्दिनँ, छैन पनि भन्दिनँ यसमा उमेशजी।
छ किन भन्दिनँ भने इन्भेस्टिगेसन राम्ररी भएको छैन। छैन भनौँ भने अहिले यस्तो चारैतिर ढोका खुल्ला भएर, ढोका मात्र होइन झ्यालै खोलिएको अवस्थाहरू हुँदाखेरि छैन भन्नु पनि गाह्रो छ।
तर सेना तत्कालीन सैनिक नेतृत्वमाथि यति गम्भीर र यति पेचिला आरोप लगाइरहँदा पनि सेनाले मुख खोल्दैन।
अब त्यो त सेनाले बुझ्नु पऱ्यो नि।
होइन, वास्तविक कुरा यो हो भनेर बोल्दै भयो नि।
सेनाको तपाईँले उमेशजी भन्नुभयो, मलाई चाहिँ सेनाले दुईवटा कुरामा चाहिँ मुख खोलिदियो जस्तो लागिरहेछ कि। एउटा तपाईँले सही भन्नुभयो, एउटा यो, र दोस्रो कुरा चाहिँ अब अलिकति हामी यो विषयबाट विषयान्तर भयौँ।
दरबार हत्याकाण्डको बारेमा बोल्नुपर्छ,
जुन महाराज धीराज सरकारलाई गणतन्त्र ल्याउनेमा
नागार्जुन पुर्याउने काम
त्यसमा हाम्रो दक्षिणका दिग्गज दिग्गजहरूले किताबहरू लेखेर हामीले
हो।
यो लियौँ भनेर भनेको छ नि। यसमा पनि को यसमा पनि सेनाले आफ्नो राय त दिनु पर्ला कि।
प्रणब मुखर्जी श्यामशरणतिर यहाँले सङ्केत गरिराख्नु भएको छ, बोल्न पर्ला।
यो दुईवटा कुरा, त्यही यो दुईवटा कुरामा चाहिँ यो बोल्नै पर्छ।
अब त अति भएन र। दरबार हत्याकाण्डको विषय र नेपालमा गणतन्त्र आएको विषयमा जुन सेनामाथि चाहिँ आक्षेप लागेको छ, सेनाले मुख खोल्नुपर्छ।
किनभने तपाईँको यो रेकर्डमा बस्ने कुरा हो, इतिहासको रेकर्डमा त बस्ने भयो नि त। र यो दक्षिणले बोले चाहिँ यो अथेन्टिक भनेर त अहिलेसम्म त त्यही नै हामीले बुझिरहेछौँ। यसमा सेमा
तर जसमाथि आरोप लागेको छ ऊ बोल्दैन।
त्यही त, अब समय आयो बोल्नु त पर्ला।
तर यहाँ मैले यति जति कुरा गरेँ, लाग्ला यहाँलाई कुनै दिन दरबार हत्याकाण्डको दोषी तपाईँले दिपेन्द्रले गोली हाने भनेर त भनिसक्नुभयो,
र यसमा म चाहिँ के भन्यो, मैले भने नि पहिले हत्याकाण्डको एउटा भयो र यहाँसम्म किन यसरी चाहिँ कन्फ्युजनमा ल्याइयो भन्नेमा चाहिँ यसमा चाहिँ उमेशजी अब यसलाई अलिकति क्ल्यारिफाई गरौँ।
ल्याइयो त।
यो फिफ्थ स्टेट भन्छ नि, तपाईँले सुन्नु भएको छ कि छैन? फिफ्थ स्टेट भनेको के भन्दाखेरि तपाईँको कुनै एउटा यस्तो समूह हुन्छन् त्यही देशभित्रको, त्यो विदेशीले चलाउँछ कि उसको स्वार्थलाई, यहाँको देशको लागि होइन कि उसको स्वार्थलाई।
तर यहाँ हेर्दा चाहिँ यहीँको लागि चले जस्तो लाग्यो।
यो फिफ्थ स्टेटमा चलेका मान्छेलाई नि कतिपय कुराहरू थाहा हुन्न है। र यो फिफ्थ स्टेटको चाहिँ एउटा इन्डिया स्पिक्स डेली भन्ने यस्तै युट्युब च्यानल चलाउनुहुन्छ सन्दीप देव भन्नेले, उहाँले चाहिँ खुब राम्रो यसको विश्लेषण गर्नुभएको छ, फिफ्थ स्टेट भने के हो भनेर। उहाँले चाहिँ पञ्चमकार भनेर, मैले पहिले पनि भनेको थिएँ कि जस्तो लाग्छ, पञ्चमकार, मकार भने त अलिकति गाली गलौजकै शब्द हो नि, पञ्चमकार।
छैन भन्नुभएको छैन।
अब त्यो पञ्चमकारमा चाहिँ उहाँले कसरी ब्रेकडाउन गर्नुभएको छ भन्दाखेरि एउटा मनी है, मनी भन्ने बित्तिकै त्यसको भित्र रूप के भन्दा एनजिओ आइएनजिओ है। दोस्रो मिसनरी, अहिले हेर्नुहोस् हाम्रो देशका मिसनरीको के छ है। तेस्रो भनेको मिडिया, मिडियामा अहिले अस्ति भर्खरै त्यत्रो छतान छुलुङ भएर कतिपय कुरा आइसक्यो, कति अझै लुकेकै छन् है। चौथो भनेको हाम्रो यो जुन शिक्षा पद्धति छ नि, मकाउले शिक्षा भन्छ नि, त्यसको अझ विकृत रूप त अहिले यो वर्क कल्चर, LGBTQ के के भनेर आउँछन् नि है। र पाँचौँ भनेको यो अहिले हामीले सुन्न आउँछ नि यो MNO Madhes भनेर यो एथनिसिटीको गराउने, यो पाँचवटा पञ्चमकार चाहिँ नेपाललाई पनि यिनीहरू यही हो फिफ्थ स्टेट। हेर्नुहोस् उमेशजी, यसकै युज भएर चाहिँ यो इन्सिडेन्टलाई चाहिँ कन्सपिरेसी थ्योरीतिर हालिदिएको छ क्या। दरबारको हत्याकाण्ड भएको चौथो दिनमै यो MNO Madhes भनेको थियो नि, अर्को माओवादी पनि हो कि त्यो बेलाको, अहिले नभए पनि माओवादीको त्यो के अरे बाबुराम भन्नेलाई युज गरेर
दोस्रो कोत पर्व भनेर
यो पञ्चमकारको एउटा माओवादीलाई युज गरेर अर्को दोस्रो मकार, सरी है तपाईँ पनि, तर अर्को मकार भने मिडिया, कुन चाहिँ मिडिया म नाम नलिउँ
अनि केही फरक पर्दैन। कान्तिपुर हो, त्यति बेलाका सम्पादक युवराज घिमिरे हुनुहुन्थ्यो।
हो। अब त्यस्तो युज भएर हेर्नुहोस् यो अवस्थासम्म पनि मान्छेको एउटा मस्तिष्कमा एउटा भ्रम त छर्दैछ छ नि, र त्यो भ्रम चिर्न खोज्दाखेरि हामी जस्तोले गाली खान्छौँ, म त्यो सहस्र स्वीकार गर्छु, किनभने सत्य डग्दैन पनि लुक्दैन पनि क्या।
स्वीकार्नु। तर कित्ताकाट भयो क्या, एउटाले एउटालाई भनेको छ, एउटाले अर्कोलाई भनेको छ, सबैको मत चाहिँ एउटै हो भनेर चाहिँ एक ठाउँमा आउला कुनै दिन हत्यारा ठ्याक्कै यही हो भनेर जस्टिफाई होला।
होइन त्यो होइन त्यो हुन्छ नै।
हेर्नुहोस् उमेशजी, यो फिफ्थ कलमिस्ट मैले भन्छु नि, यो हाम्रो धार्मिक ग्रन्थहरूमा कति राम्ररी भनेको छ हेर्नुहोस् न। सीतालाई हरण गर्न आउनु पनि रावणले जोगीको भेष लिएर आउनु परेको थियो क्या। यो फिफ्थ कम्युनिस्ट भनेकै त्यही हो क्या, यो देख्ने बेलामा जोगी तर भित्री आवरण चाहिँ यो रावण हो क्या, बुझ्नु भएन। तर रावणको जित भयो त भनेपछि यो एक दिन यो सबैको सत्यको जित हुन्छ उमेशजी,
अब लामै कुराकानी गरियो, अर्को बसाइमा फेरि यहाँसँग म अरू विषयमा कुरा गरौँला।
स्योरली।
अरू मैले भन्दा भन्दै सोद्धा सोध्दै दरबार हत्याकाण्डका विषयमा केही मैले सोध्न छुटाएका कुरा पनि यहाँलाई भनौँ भनौँ लागेका जस्ता कुरा पनि हुन सक्छन्, केही छ भने?
होइन, मैले अघि पनि दोहोऱ्याएँ उमेशजी, यो अरे भनेर जुन अब 5वटा नकाबधारी भनेर भन्छ, तपाईँले अहिले एआई हेर्दै हुनुहुन्छ नि, आर्टिफिसियल इन्टेलिजेन्स, यत्रो आर्टिफिसियल इन्टेलिजेन्समा यत्रो लगानी गरेको रोबोट अहिले एउटा हेर्नुहोस् त, त्यो महिला, उसको हिँडाइ के मान्छेको जस्तो छ?
हो,
छ त?
छैन,
अनि कहाँबाट चाहिँ त्यस्तो मुकुन्डोधारी दिपेन्द्र जस्तै बनेर आउन सक्छ? अहिलेको 21st सेन्चुरीको लेटेस्ट रोबोट हेर्नुहोस्, त्यो एउटा महिला के नाम दिएको छ अरे त्यो,
नाम त मलाई पनि ठ्याक्कै थाहा छैन।
उसको त त्यो मान्छे बन्ने क्रममा अहिले त्यो स्टेज छ भने आजभन्दा कति वर्ष अगाडिको, 23 वर्ष अगाडि अब दिपेन्द्र जस्तै हुबहु भने म त पुरै बुझ्दिनँ, कि त दिपेन्द्र हाइट त्यही हुनु पर्यो, चालढाल त्यही हुनु पर्यो।
23 वर्ष अगाडि दशौँ वर्षदेखि अभ्यास गरिएको थियो भन्छन्। दशौँ वर्षदेखि दिपेन्द्रको नक्कली दिपेन्द्र बन्नलाई अभ्यास गरिएको कुरा चाहिँ चर्चा हुन्छ।
होइन, म त अलिकति सुरक्षा फौजकै मान्छे पनि पाएँ है उमेशजी। अब यो यसमा स्पाइङको पनि हामीलाई अलिअलि त थाहा होला, तर नेपालमा जस्तो दिपेन्द्र जस्तो 10वटा चाहिँ आयो भन्ने चाहिँ यो चाहिँ हाम्रो स्पाइको इतिहासमा यो कहीँ सुनेको पनि छैन। त्यसैले यो यस्तो हाइपोथेटिकल कुरा गरेर चाहिँ यो हामी कतै लाग्नेवाला छैन।
जे होस्, आज यहाँसँग कुराकानी गरियो, तर यहाँ तयार हुनुभयो, म पनि तयारै जस्तो देखेँ, मैले पनि गाली पाउनेछु, यहाँले पनि गाली पाउनुहुनेछ, अब
होइन, मैले भन्दा बढी उमेशजीले नै पाउन्, किनभने प्लेटफर्म उमेशजी।
मैले पनि पाउँछु। तर कुराकानी गर्ने क्रममा यहाँले जे जसरी भन्नुभएको छ, दर्शकले कति रुचाउनुहुन्छ हेर्नुहुन्छ, गालीका लागि चाहिँ यहाँ र म तयार हुनुपर्ने अवस्था छ।
होइन, हेर्नुहोस्, सत्य कुरा गर्दाखेरि पहिले एक्लै पनि हुन्छ नि, प्रायः सत्य बोल्ने मान्छेहरू प्रायः सानो समूह हुन्छ कि, त्यो सत्यले अनि छेड्दै गएपछि सबैले बुझ्दै गएपछि सत्यको अनि त्यसपछि विजय हुन्छ।
हेरौँ।
यो यसमा हेर्नै पर्छ, यो म पक्का छु यसमा।
हस्, यो महत्त्वपूर्ण र संवेदनशील विषय, अलिकति चिप्ल्यो भने पनि डर छ, केही भयो भने पनि डर छ, अत्यन्तै संवेदनशील विषयमा यहाँ र मैले कुराकानी गऱ्यौँ।
Thank you so much, thank you. होइन,
फेरि अर्को बसाइमा अर्को महत्त्वपूर्ण कुनै विषयमा कुराकानी गरौँला।
surely.
यो अमूल्य समयका लागि यहाँलाई हार्दिक धन्यवाद।
Thank you so much Umeshji, thank you so much.
हस् हस्।